सरलाई मिसन टुडेमा स्वागत छ।
धन्यवाद।
भर्खरै बिरुवा प्रकरण सम्बन्धी एउटा व्यक्ति पक्राउ पर्नु भएको छ बिरुवा भाँचेर। यस विषयमा के भयो खासमा जानकारी गराइदिनु न।
हो, यो यही असोज 19 गते रातिको कुरा हो। 19 गते राति हाम्रो कोहलपुर नगरपालिका वडा नम्बर 11 त्यो खुला मैदान क्षेत्रमा त्यहाँ अहिले दुर्गा मूर्तिको स्थापना भइरहेको छ र रातमा अब भक्तालोहरू आउने पूजा आराधना गर्ने पनि हुन्छ र त्यो क्षेत्रमा कोहलपुर नगरपालिकाले वृक्षारोपण पनि गरेको छ। त्यो दुर्गा मूर्तिको त्यसको सुरक्षा र त्यसपछि बिरुवाको पनि सुरक्षाको लागि नगर प्रहरीले रातभरि त्यहाँ ड्युटी गर्ने गर्छ। 19 गते रातिको समयमा करिब करिब 12 बजेको समयमा एकजना कोहलपुर नगरपालिका वडा नम्बर 2 बस्ने सुरेन्द्र थापा भन्ने व्यक्तिले त्यो त्यहाँ वृक्षारोपण गरिएका बिरुवालाई लाताले हान्दै टिका लडाउने, हाँगाहरू भाँच्दै हिँड्ने र त्यो जुन त्यहाँ सजाइएका जुन विद्युतीय तारहरू छ त्यसलाई पनि र चुडाउँदै हिँड्दै गरेको अवस्थामा चाहिँ त्यहाँ उसले फेला पारेपछि तत्काल उसले त्यहाँको चाहिँ नगर प्रहरी जवानले ड्युटीवालाले त्यसलाई नियन्त्रणमा लिएर अनि इलाका प्रहरी कार्यालय कोहलपुरको खबर गरेर चाहिँ त्यहाँ बुझाएर अहिले त्यसलाई आवश्यक कानुनी कारवाही र अनुसन्धानको काम भइरहेको छ इलाका प्रहरीबाट।
के सम्बन्धी चाहिँ उहाँलाई चाहिँ अनुसन्धान र कारवाही चाहिँ गर्न नगरपालिकाले केही त्यस्तो उ गर्नु भएको छ हजुरहरूले?
छ। नगरपालिकाले अब वृक्ष जुन नगरपालिकाबाट वृक्षारोपण गरिएका बिरुवाहरूकोमा बेला बेलामा धेरै मानिसहरूले चाहिँ बिरुवाहरू काट्ने, त्यसलाई क्षति पुर्याउने, आफू खुसी त्यसलाई काटछाट गर्ने गरेको पाइएकोले चाहिँ अलिकति यसलाई विशेष अब नगरपालिकाले यसलाई अलिक कडा कारवाहीको रूपमा चाहिँ जानुपर्छ भन्ने किसिमले पनि सोचेको छ र यसलाई त्यसै अनुसार नै चाहिँ अब अहिले यो हामीले चाहिँ इलाका प्रहरी कार्यालयको कोहलपुरमा मुद्दा दायर गरेर आवश्यक कानुनी कारवाहीको लागि त्यहाँ पठाइएको हो। अहिले अनुसन्धान भइरहेको छ र यस्ता कुराहरू हामी धेरै नगरपालिकाले धेरैलाई त्यहाँ सूचना पनि गरिसकेको छ, धेरैलाई अनुरोध गरेको छ र बिरुवाहरूलाई संरक्षण गरौँ, बढाउँ, हुर्काउँ, बढाउँ भन्ने किसिमले धेरै स्थानीयवासीहरूको त्यसमा सहभागिता छ, सहकार्य छ, आफै गोलमेल गरेर हुर्काउनु भन्ने भएको छ र कतिपय कुनै कुनै ठाउँमा चाहिँ त्यस्ता अब अवैध क्रियाकलापहरू भएको छन्, त्यस्तो नियन्त्रणको लागि चाहिँ कानुनी कारवाहीको लागि नगरपालिका चाहिँ अगाडि बढिरहेको छ, त्यही अनुसार चाहिँ कारवाही गरिएको छ।
हस्, धन्यवाद।